70को, त्यसरी कर्जा लगानी असुली नीति छ 2076को, पशुधन सुरक्षा नीति छ 2078को। यसो गरेर हामीलाई 23वटा 18वटा चाहिँ नीति छ। अनि हामीले सबै काम ती काम गर्दा यो नीतिलाई चाहिँ टेकेर गर्छौँ क्या। अनि भोलि अप्ठ्यारो पऱ्यो भने, साह्रो भयो भने, अथवा सदस्य अहिले त कस्तो सदस्यहरू हुनुहुन्छ, पैसा चाहिँ सबभन्दा बढी मलाई दिए हुन्थ्यो संस्थाले, होइन, मैले गर्ने काम नहेरिदिए हुन्थ्यो, होइन, त्यसको व्यवसाय नहेरिकन मैले मागेका बेला ड्याममा दिनु नि भयो, तिर्ने त मैले नै हो, यिनीहरूले मलाई किन हेर्नुपर्छ र, होइन, मेरो व्यवसाय किन हेर्नुपर्छ, मैले पैसा जेसुकै गरौँ यिनीहरूले किन हेर्नुपर्छ र भन्ने अवस्थाको सदस्य हुनुहुन्छ। गर्दा गर्दै गर्दाखेरि पनि यो नीतिहरूले काम गर्ने अवस्था छ हाम्रो। त्यसैले सोध्दै हुनुहुन्छ हाम्रो एउटा चाहिँ सदस्य सुरक्षा नीति छ हामीसँग, यो पनि बनाइयो कि पास हुन्छ।
लखनपुर साना किसान कृषि सहकारीमा हामीलाई यहाँहरूले welcome गर्नुभएकोमा यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले हामीभन्दा 2 वर्ष अगाडि हुनुहुँदो रहेछ, तर हामीभन्दा चाहिँ धेरै प्रगति गरे जस्तो लाग्यो मलाई। यहाँको गतिविधि हेर्दाखेरि हामीले पनि केही सिक्नुपर्छ जस्तो लाग्यो भन्दै हामी केही कुराहरू यहाँबाट सिकेर पनि जान्छौँ। मलाई त्यस्तो लागेको छ, हाम्रो साथीहरूलाई पनि पक्कै त्यो कुराहरू मनन गरिरहनु भएको छ होला भन्दै हाम्रो यो बिहानीको समयमा हजुरहरूको अब अफिस टाइम पनि खाना खान पनि भ्याउनु भएको थिएन सर म्याडमहरूले, अफिस आउने टाइम पनि यो समय अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँहरूलाई हाम्रो साना किसानको तर्फबाट हृदयदेखि नै म आभार प्रकट गर्दै यहाँ आजको यस लखनपुर साना किसानको अध्यक्ष महोदय, उपाध्यक्ष, सञ्चालक समितिहरू ज्यू, यहाँका प्रबन्धकज्यू, कर्मचारीहरूज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। हामी यहाँबाट इलाम कन्यामसम्म पुग्नेछौँ। पाथिभराको दर्शन गराएर हाम्रो सेयर सदस्यहरूलाई अनि फेरि हामी साँझ फर्किनेछौँ। हाम्रो अब गन्तव्य पनि धेरै टाढा छ, हामीलाई 2 घन्टाको टाइम हुन्छ। फेरि पनि म धन्यवाद दिन चाहन्छु भन्दै हामी बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
साना किसान हाम्रो मिसन देशभरिको किसानहरूको। किसानको पोको बोकेर भारी हामी सबैको प्यारो सहकारी।